उज्यालोको पिता भनेर चिनेका कुलमान घिसिङले सरकारलाई थाहै नदिई भारतबाट आयात हुने विद्युतको महसुल वृद्धि गरेको छ भने रोचक कुरा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, ऊर्जा सचिव सुरेन्द्र आचार्य, वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी भारतमै रहेको बेला कसैलाई थाहै नदिई यति बेला सुटुक्क कुलमान घिसिङले हस्ताक्षर अगाडि बढाएको हो। सबैजना दिल्लीमै रहेको बेला यता कुलमान घिसिङले भने सबैलाई झुक्क्याउन सफल भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख निर्देशक कुलमान घिसिङले सरकारलाई थाहै नदिई भारतबाट आयात हुने विद्युतको महसुल वृद्धि गर्न सहमति जनाएको छ। माघ 30 गते भारतको राजधानी नयाँ दिल्लीमा बसेको नेपाल भारत विद्युत आदान प्रदान समिति पावर एजेन्ट कमिटीको 16औं बैठकमा घिसिङले सुटुक्क 132 केबी मार्फत आयात हुने विद्युतको लागि 1.5% र 33 केबी मार्फत आयात हुने विद्युतको लागि 1.65% महसुल बढाउन सहमति गरेको हो। यसबारे सरकारलाई कुनै पनि जानकारी छैन। विशेष स्रोतले दिएको जानकारी अनुसार सरकारको सहमति नलिई घिसिङले प्राधिकरणलाई अत्यधिक आर्थिक भार पर्ने गरी नेपाल आयात हुने विद्युतको महसुल बढाएका हुन्। रोचक कुरो त के छ भने इन्डियन इनर्जी ब्रेकमा सहभागी घिसिङसँगै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र ऊर्जा सचिव सुरेन्द्र आचार्य र वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी लगायतका सबैजना व्यक्ति दिल्लीमै रहेका थिए। उक्त कार्यक्रममा सहभागी भएको भोलिपल्ट मन्त्री खड्का र अन्य भेटघाटमा लागेपछि घिसिङ पावर एजेन्ट कमिटीको बैठकमा सहभागी भएका थिए। त्यहाँ नेपाल भारत बीच आयात निर्यात हुने बिजुलीको प्रति युनिट दर 8.1 भारु अर्थात् 12 रुपियाँ 96 पैसा तय गरियो, जबकि यसअघि 132 केबी प्रसारण लाइनतर्फ हुने विद्युत आदान प्रदानको मूल्य प्रति युनिट 7.98 भारु अर्थात् 12 रुपियाँ 77 पैसा थियो। यसबारे घिसिङले आफूसँग यात्रा गरिरहेका मन्त्री खड्का र सचिव आचार्य दुवैलाई सल्लाह गर्न आवश्यक ठानेनन्। प्राधिकरणले अहिलेसम्म पनि महसुल दर बढाउने बारे सरकारलाई जानकारी गराएको छैन। उक्त कमिटीको बैठकमा नेपालका तर्फबाट प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका प्रमुख प्रणाली सदस्य अशोक कुमार राजपूतले नेतृत्व गरिरहेका थिए। वृद्धि गराएको महसुल आगामी अप्रेल 1 तारिकदेखि लागू हुनेछ। मन्त्रालयका सचिव आचार्यले महसुल वृद्धि गराएको बारे मन्त्रालयमा थाहा नभएको जानकारी दिएको छ। महसुल वृद्धि गराएबारे अहिले अलिअलि गुइगाई बाहिर सार्वजनिक हुन थालेको छ। सरकारसँग सहमति नलिई प्राधिकरणका एमडीले महसुल वृद्धि गर्ने निर्णय गरेको मलाई थाहा थिएन। यस सरकारसँग सहमति नलिई महसुल वृद्धि गरेको हो भने त्यो मिस्टेक हो, सचिव आचार्यले जानकारी दिएका छन्। उनले भने पछिल्लो समय ऊर्जा क्षेत्रमा सोलर विद्युत जस्ता विभिन्न प्रवेश भएको कारणले महसुल अझ सस्तो हुनुपर्ने तर्क राखेका छन्। तर यता विद्युत प्राधिकरणका प्रवक्ता चन्द्रकुमार घोषले भने यसबारे आफूलाई थाहा नभएको बताएका छन्। पीईसी बैठकमा नयाँ महसुल दर तय गरेको बारे थाहा भए पनि मन्त्रालय सरकारसँग समन्वयबारे आफूलाई थाहा नभएको उनको भनाइ छ। उक्त बैठकमा मन्त्रालयको तर्फबाट पनि सहभागिता थियो भने त्यसमा त्यतै सोध्नुपर्ने हो र घोषले पनि महसुल वृद्धि गर्ने सरकारलाई सहमति लिएको नलिएको विषयमा आफू अझै पनि जानकार नभएको बताएका छन्। उक्त बैठकमा भाग लिन मन्त्रालयको तर्फबाट सिनियर डिभिजन इन्जिनियर सचिव सञ्जीव राय गएका थिए भने मन्त्री खड्काको निजी सचिव समेत सहभागी भएका थिए। मन्त्रीकै भेटघाटमा चाँजो पाँजो मिलाउन व्यस्त भएको मन्त्रालयले जनाएको छ भने मन्त्रालय स्रोतले भनेका अनुसार उहाँ बैठकमा सहभागी हुन पाउनु भएन, तर उक्त सम्झौता घिसिङ र राजपूतले हस्ताक्षर गरेको बदनियत राखेरै रायलाई यति बेला सार्वजनिक भएको थाहा नदिएको उनको भनाइरहेको छ। यसबारे प्राधिकरण र मन्त्रालय बीच यति बेला गुइगाई चलिरहेको छ। आफूहरूलाई थाहै नदिकन महसुल वृद्धि दर गरेको र मन्त्री खड्का र सचिव आचार्य दुवै यति बेला रुष्ट भएको बताएका छन्। नेपाल सरकारबाट अर्थात् नेपालबाट निर्यात हुने विद्युत पनि सोही महसुल दर लागू हुने भएकोले यति बेला पीईसी मार्फत भारतको सीमावर्ती राज्यहरूमा निकै नयाँ गन्तव्य मात्र मात्र विद्युतको निर्यात हुने गरेको देखिएको छ। नेपालबाट भारत निर्यात हुने अधिकांश विद्युतलाई यति बेला हेर्ने हो भने यो बजारमा प्रतिस्पर्धाको रूपमा बिक्री हुने गरेको छ, जसमा नेपालको निकै कम रेट मात्र पाउने गरिएको प्रष्ट रूपमा देखिएको छ।